भक्तिमा रमाउँछु र प्रेम नाम गाउँछु। प्रभु।
आराध्य देव भगवान पशुपतिनाथको आध्यात्मिक ऊर्जाले भरिएको अत्यन्त पावन भूमि पाशुपत क्षेत्र, त्यहाँ अवस्थित नेपाल वेद विद्या आश्रमको सभाकक्षमा उपस्थित हुनुभएका तपाईहरू सम्पूर्ण काव्य प्रेमी एवं शब्दशिल्पीहरूमा सर्वप्रथम त म कार्यक्रम उद्घोषक अञ्जन ढुङ्गेलको तर्फबाट शतशः शब्दकुसुमका साथ हृदयतः हार्दिक नमस्कार व्यक्त गर्दछु। सनातन क्षेत्रमा अर्थात् संस्कृत क्षेत्रमा लागेका विभिन्न युवाहरूको निरन्तरको प्रयास पछाडि आज हामीले पशुपति काव्य साँझको आयोजना गरेका छौँ। यो करिब 5 महिनाको छलफल, सल्लाह, सुझाव पश्चात आज हामीले कार्यक्रम पस्किन लागेका छौँ। नेपाली साहित्यका भविष्य र वर्तमानको सङ्गमको रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने उद्देश्य लिएका छौँ। यो हल गुन्जनेछ, उहाँहरूका रसिक शब्दहरूबाट हाम्रा मनहरू पुनित हुनेछन्। पहिलो श्रृङ्खला भएको कारणले गर्दाखेरि हामीले यसलाई केही औपचारिक बनाउने प्रयास गरेका छौँ। आज हाम्रा सामु यस्ता विद्वान उपस्थित हुनुहुन्छ जसले आफ्नो सम्पूर्ण जीवन संस्कृत क्षेत्रमा, संस्कृत साहित्यमा समर्पण गर्नुभएको छ। यहाँलाई सुन्दा अचम्म लाग्न सक्छ, नेपालका त्यस्ता कुनै मठ मन्दिरहरू छैनन् होला, नेपालका त्यस्ता कुनै कुना कन्दरा, हिमाल पहाड र पखेराहरू छैनन् होला जसको बारेमा उहाँले कविता नलेख्नु भएको होस्। यस्ता संस्कृत साहित्यका मूर्धन्य विद्वान हामी माझ उपस्थित हुनुहुन्छ। आदरणीय गुरुदेव प्राध्यापक दुर्गा प्रसाद दाहालज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरेर उहाँले कार्यक्रम कस्तो पनि भन्नु भएन, आयोजकको पनि भन्नु भएन, मेरा विद्यार्थीहरूले कार्यक्रम गर्दैछन् भन्ने सुन्ने बित्तिकै म आउँछु भनेर उहाँले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुभयो। हामी माझ हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर भागवत ढकालज्यू हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनम्र अनुरोध गर्दछु। सविनम्र अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण हामी सबै जो जो यस विद्यालयसँग जोडिएका छौँ, यस ठाउँसँग जोडिएका छौँ, साँच्चै नै हामी गौरवान्वित भएका छौँ। त्यस्ता व्यक्तित्व आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। आमन्त्रित अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त छन्दकवि रामचन्द्र घिमिरेज्यूलाई सविनम्र अनुरोध गर्दछु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। कविज्यू अर्जुन खतिवडालाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन सविनम्र अनुरोध गर्दछु। रवि सुवेदी, ऋषिकेश आचार्य र नवराज आचार्यलाई अभ्यागत सम्पूर्ण अतिथिज्यूहरूलाई खाता लगाएर ब्याज प्रदान गरेर स्वागत गरिदिनु होला। सर्वशत्रु विनाशाय दीपज्योतिर्नमोस्तुते। मङ्गलं भगवान् विष्णु।
वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
गर्छिन् जस्तै हरपल नयाँ प्रेमका बात प्यारी श्रोता सारा रसिक मनका भावलाई निखारी। तिम्रै मिठो भुनु भुनु यहाँ घनकला गीत आज, आऊ प्यारी कवि हृदयमा स्वागतम काव्य साँझ। आयौ यस्तो रवि र विदुको मेल नौलो लिएर, पन्छी जस्तै सरस कविता स्नेह प्याला पिएर। तिम्रो गाना मधुर लयको शम्भुको दिव्य नाच, हेरुन् सारा रसिक जनले स्वागतम काव्य साँझ। रातो लाली क्षितिर नभमा मन्द मुस्कान हाली, छर्दै आइन् घर घर नयाँ साँझमा दीप बाली। पन्छी आए प्रथम भएको निड सम्झेर बास, आऊ प्यारी शिवधरणीमा स्वागतम काव्य साँझ। मन्दाक्रान्ता पिक सहचरी गर्जी शार्दूल गर्जी, भर्छिन् भाका शिखर शिखरी इन्दिरा भाव वर्षी। चटनी जस्तै रसिक मनकी गद्य छिन् चट्ट खास, आऊ हाम्रो हृदय तलमा स्वागतम काव्य साँझ। यो माटोमा अलिअलि गरी बीज नौला उमारौँ, यो बाटोमा अनि क्रमसँगै चिज नौला मसारौँ। काटौँ यस्तै सीतापति कहे प्रेमले रात आज, साटौँ आऊ हृदय सबले स्वागतम काव्य साँझ, स्वागतम काव्य साँझ, स्वागतम सुस्वागतम। जय श्री पशुपतिनाथ। धन्यवाद।
नेपाल, सुन्दर शान्त विशाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल। गीत गीतैर्गीतः परम प्रभुणा प्रीतः, गीत गीतैर्गीतः परम प्रभुणा प्रीतः, जनक जनक शुभ देश अद्भुत भूत परिवेश, जनक जनक शुभ देश भूत भूत परिवेश, शिव निर्मिताल बाल मम नेपाल, शिव निर्मिताल बाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल। छल छल कल कल काली प्रभाती उर्मी कराली, छल छल कल कल काली प्रभाती उर्मी कराली, मेची कोशी भेरी स्रवन्ती गगन भेरी, मेची कोशी भेरी स्रवन्ती गगन भेरी, शोभित हिमगिरि भाल मम नेपाल, शोभित हिमगिरि भाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल, नेपाल मम नेपाल, सुन्दर शान्त विशाल मम नेपाल, नेपाल।
उपवेश हरित लता वन केश, मम हृदि पीतोपवेश हरित लता वन केश, पशुपति कृपा विशेष विश्व शान्ति सन्देश, पशुपति कृपा विशेष विश्व शान्ति सन्देश, दूरी कृष्णारी जाल मम नेपाल।
हरित वनका सुन्दर छटा नियाली बुझ्दै थियो, अलिअलि कतै जीवन कथा चरीको त्यो चिरबिर विजन पथको शून्य पवन, त्यहीँ खोज्दै शान्ति प्रमुदित हुँदै थिए तन मन, त्यहीँ खोज्दै शान्ति प्रमुदित हुँदै थिए तन मन। अनेकानेकौँ ती सहर बीचका लस्कर व्यथा रहेरी मेट्दै थियो प्रति समय ती सुन्दर लता, जता पुग्थे आँखा युगल खुब आनन्दित भई, आहा हुन्थे लट्ठै हिम शिखरमा पग्लिन गई, आहा हुन्थे लट्ठै हिम शिखरमा पग्लिन गई। हिमाली हाँसोमा चमक नभ थप्दै मुसु मुसु ऊ हाँसेको देख्दा वरिपरि कसैले खुसु खुसु गरे जस्तै लाग्यो, सबतिर नियालेर परको थियो नौलो आभा, भ्रमित मन त्यस्तो किन हो, भई चङ्गा जस्तै फरर उड्यो त्यो गगनमा, लुकामारी खेल्दै अनि त मिहिकाको बदनमा, चुमी उड्दै उड्दै सरर पुरा लेखभरिका सुनौला ती भाका सुनिकन नयाँ लेख्छ कविता, सुनौला ती भाका सुनिकन नयाँ लेख्छ कविता। कसैले खोज्दैछन् विषय सुख आनन्दित पल, भने खोजुन् त्यस्तै धरणी बीच घुम्दै हर पल, नदी जस्तै बग्ने रहर मनमा सिञ्चित भए यहीँ आऊ भन्छन् हिम शिखर शैलादि सबले। पुगी यात्री त्यस्तो कठिन पथको शुभ्र जलमा, पखाली सारा ती कलुष अनि भर्दै शुभपना, सबैभन्दा अग्लो शिखर जल चुम्ने विचलित त होला र कसरी बढ्यो लौ यो यात्री, विचलित त होला र कसरी बढ्यो लौ यो यात्री, विचलित त होला र कसरी। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ सौन्दर्यमय नेपाल र यो कविता शार्दूल विक्रीडित छन्दमा विरचित रहेको छ। कविता यस प्रकार सुरु हुन्छ। एउटा सुन्दर शिल्प खोज्छ बबुरो दुखी कुनै लेखनी, एउटा झलमल चित्र खोज्छ कहिले आएर सौदामिनी। पुग्छन् चेत सुदूरको सफरमा आनन्द भेट्छौँ भनी, पुग्छन् चेत सुदूरको सफरमा आनन्द भेट्छौँ भनी। आऊ यी हिमकन्दरा नजिकमा नेपाल छाया मुनि, मेटी प्यास अनन्त यो हृदयमा माधुर्य भर्ने भए। भेटी सुन्दर शिल्प यो विपिनमा चातुर्य छर्ने भए। यी हैमी झरना नदी सरी तिमी स्वच्छन्द कुद्ने भए। यी हैमी झरना नदी सरी तिमी स्वच्छन्द कुद्ने भए। आऊ जीवनमा अनन्त महिमा सौन्दर्य बुझ्ने भए। हेर्ने देवल चैत्य एकपुरमा यस्तो सदिच्छा भए। भाषा भेष अनेक रङ्गहरूले सौन्दर्य भर्ने भए। डाँफेको मृदु नाच हेर्न र मिठो कोइली चरीको धुन, डाँफेको मृदु नाच हेर्न र मिठो कोइली चरीको धुन। सुन्ने सुन्दर चाह भित्र छ भने नेपाल आई सुन। नाना रङ्ग विचित्र भुल्नु छ भने वैशाखमा आउनु। राता सुन्दर पुष्प यी प्रियतमा कै केशमा लाउनु। हाम्रा मौलिक पर्व हेर्नु छ भने यी शारदी स्पन्दन, हाम्रा मौलिक पर्व हेर्नु छ भने यी शारदी स्पन्दन। बाह्रै मास खुला छ द्वार जहिले आउन सोचिकन। खोज्छन् दृष्टि अनन्त सृष्टि रचना एकै थलामा भने, खोज्छन् त्वक सब दिव्य दिव्य करुणा एकै पलामा भने। सारा विश्व घुमौ छिटै हृदयमा इच्छा छ यस्तो तिमी, सारा विश्व घुमौ छिटै हृदयमा इच्छा छ यस्तो तिमी। आऊ स्वागत गर्न तत्पर छ हे नेपाल तिम्रो पनि, आऊ स्वागत गर्न तत्पर छ हे नेपाल तिम्रो पनि। धन्यवाद।
पकनी यात्राको दृश्यमा रमाउँदा भन्ने शीर्षकमा रहेको छ। यस प्रकार रहेको छ। माथिमा माथि त्यो डाँडा माथि देवीको थानैमा, यो फुलको थुङ्गा कहाँ राखौँ मैले सिउरिदेऊ कानैमा हो, यो फुलको थुङ्गा कहाँ राखौँ मैले सिउरिदेऊ कानैमा। चखेवा जोडी भेटिए फेरि त्यो पारी डाँडैमा, के माया मर्थ्यो मुटुको लैलै शब्द भेट भएको बेलैमा। हो बोल न राजै एक दुई शब्द भेट भएको बेलैमा। के बोकी ल्यायो ढाकेर दाजै भन न झोलीमा। यो माया मैले चोरेर लग्छु आज कि भोलिमा। हो यो माया मैले चोरेर लग्छु आज कि भोलिमा। गाउनेमा कोइली पहिलो हेर नाच्नेमा मजुर, हितैको माया भेट हुँदाखेरि भनिदेऊ हजुर। हो हितैको माया भेट हुँदाखेरि भनिदेऊ हजुर। छाडेर कहाँ छोडिन्थ्यो आफ्नो रूपको छायालाई, एउटा माया ककनी माईलाई अर्को चाहिँ मायालाई। हो एउटा माला ककनी माईलाई अर्को चाहिँ मायालाई। हस्, धन्यवाद।
कविताको शीर्षक छ अस्तित्वको रहस्य। जीवनलाई डोरीमा टाँगेर माथिल्लो तलाबाट हेरे। जीवनलाई डोरीमा टाँगेर माथिल्लो तलाबाट हेरे, कस्ता रहेछन् जीवनका रङहरू पनि। बिस्तारै उड्दै मिसिँदै रहेछन् इन्द्रेणी रङहरूमा आफ्नै अस्तित्वसँग। खुला चौरमा उत्तानो परेर हेरे जीवनलाई बादलमा राखेर, दौडदै थिए आफ्नै अस्तित्वमा मस्त। बगरमा बसेर हेरे अपलक जीवन बगाएर पानीमा, आँखा थाकेपछि भन्यो नदीले, जा गएर खोज आफैलाई, आफ्नै अस्तित्वलाई। हेरे शिशिरमा उजाडिएका वृक्षहरू र वसन्तका पाउलाहरू, बिहान फक्रेर बेलुका ओइलाएका फुलहरू। 2 महिनापछि जन्मने मेरो दाइको छोरो हेरे र 2 वर्ष अघि बितेका मेरा बा। जन्मनु न सुरुवात थियो न मृत्यु अन्त्य, घटना र दुर्घटनाहरूको सङ्घटन हो जीवन। माइनस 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 नै भइदिन पनि सक्छ, प्लस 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 नभइदिन पनि सक्छ। मिले 2 दुना 4 हो जीवन, नमिले 16 दुना 8 हो जीवन। युक्लिडको ज्यामिति जस्तो या भनौँ आर्किमिडिजको आयतन जस्तो, साँच्चै भन्नुपर्दा एकका मुनि दुई सम्भाव्यता हो जीवन। खोज्दै जाँदा खोज्दै जाँदा रहस्य नै रहस्यको रहस्य हो जीवन। हस्त, धन्यवाद।
सहन्छे भनेर झै कति थप्छौ र जन्जाल, के हुन्छ हाल सोच्नु समुद्र बन्यो भने छाल। के हुन्छ हाल सोच्नु समुद्र बन्यो भने छाल। चल्दैमा धोकाको गोली ढल्दैनन् सपनाका रुख। चल्दैमा धोकाको गोली ढल्दैनन् सपनाका रुख। त्यति कमजोर नि छैन मेरो मुटुको पर्खाल। के हुन्छ हाल सोच्नु समुद्र बन्यो भने छाल। आँसु पुस्नलाई माग्यो राख्छु सजाई भन्थ्यो। आँसु पुस्नलाई माग्यो राख्छु सजाई भन्थ्यो। विद्रोह गर्दैछ आज च्यातिए पछिको रुमाल। के हुन्छ हाल सोच्नु समुद्र बन्यो भने छाल। नआउनु बाटोमा फेरि हटाउनु रोपेका काँडा। नआउनु बाटोमा फेरि हटाउनु रोपेका नपरी स्वयं प्रीतमा बनेर मसाल, के हुन्छ हाल सोच्नु, समुद्र बन्यो भने छाल। के हुन्छ हाल सोच्नु, समुद्र बन्यो भने छाल। धन्यवाद।
रोकौँ रोक्न सकिन्न कुद्छ दिनहुँ, जाने कहाँ ठाउँ छ, वास्ता छैन कतै कसैसँग यहाँ, एक्लै डुली गाउँछ। उसले भूत भविष्य देख्छ सहजै, उसले भूत भविष्य देख्छ सहजै, दैवज्ञ होला कुनै, हाँस्दै खेल्दछ वर्तमान जगमा, उफ्रेर हिँड्दै अझै। हाँस्दै खेल्दछ वर्तमान जगमा, उफ्रेर हिँड्दै अझै। कहिले भो शशिदाहिना चहकिलो, कहिले भो शशिदाहिना चहकिलो, कहिले भयो घातक, कहिले भो बहुपुण्य यो भुवनमा, कहिले बन्यो पातक। उसले चाल चल्यो भने नरहरू, उसले चाल चल्यो भने नरहरू बस्छन् सधैँ त्रासमा। फुत्की हिँड्न नसक्छ कोही उसको, पर्छन् सबै पासमा। फुत्की हिँड्न नसक्छ कोही उसको, पर्छन् सबै पासमा। देख्यो देख्छ नदेखिने छ कहिले, देख्यो देख्छ नदेखिने छ कहिले, संसारको खातिर ब्रह्मा बाध्य बने स्वीकार्न पहिले, के मर्त्य हो आखिर। झुक्नै पर्छ भनेर माझ उसको, झुक्नै पर्छ भनेर माझ उसको, गाढा गढेको मियो टार्थे टार्न कदापि सम्भव भए संसारको रीत यो। टार्थे टार्न कदापि सम्भव भए संसारको रीत यो। यो सूर्यास्त रहे न अन्त उसको, यो सूर्यास्त रहे न अन्त उसको, भेटेछ सञ्जीवनी महाकाल बने त्रिनेत्रसँगमा आतङ्ककारी हुरी। हो निर्णायक भेदभाव उसले, हो निर्णायक भेदभाव उसले, गर्दैन है भूलले, वर्षामा प्रतिवर्ष मार्ग जलको भुल्दैन है मूलले। वर्षामा प्रतिवर्ष मार्ग उसको भुल्दैन है मूलले। पन्छी साथ उडी स्वतन्त्र अबलौ, पन्छी साथ उडी स्वतन्त्र अबलौ, आकाश चुम्ने भए झिक्दै जाँगर पक्र मार्ग उसको उत्तीर्ण बन्ने भए। ऊ साथी हुनु नै अपार धन हो, दाता उही ईश्वर, जाँची दिन्छ समस्त कर्म फल त्यो बन्दैन जो निष्फल। जाँची दिन्छ समस्त कर्म फल त्यो बन्दैन जो निष्फल। जाँची दिन्छ समस्त कर्म फल त्यो बन्दैन जो निष्फल। धन्यवाद।
कविताको शीर्षक छ भो नजाऊ विदेश, मन्दाक्रान्ता छन्दमा। राखे न्यानो मृदु उदरमा दुःख रति भएन, कैयन रात्रि असहज बिते भोक तिर्खा थिएन। वर्णौ पीडा प्रसव कसरी प्राण थियो मात्र शेष, काम्दै रुन्छन् करुण दिलै भो नजाऊ विदेश। चुस्ता छाती जन्मिएपछि चुस्ता छाती निश्रित दुधमा बग्दथ्यो प्रेम चोखो, फुस्रो रोटी गलित हलुवा मेट्दथ्यो क्षुब्ध भोको। आँखा देख्थे कदम कलिला त्यो थियो हाल वेश, लाग्छन् प्यारो समय सुखका भो नजाऊ विदेश। पढ्न जाँदा छोरो पाठ सामुन्नेमा पठन सब भो जानु काहीँ परेन, थाक्दा काया नजर जब भो प्यास मेट्नै परेन। भइहाल्थ्यो त्यो रकम धनका यही गरे हुन्न पेशा, टुक्रा मेरो मन र मुटुको भो नजाऊ विदेश। फकाउनुहुन्छ आमा, खोजौँ केटी बरु गर बिहे चट्ट हिस्सी परेकी, मिल्दै जुल्दै घर जमा गरुन् भाव सेवा बुझेकी। नाथे पैसा असल श्रमले मिल्छ पर्दैन द्वेष, के बेच्छौ हे रगत पसिना भो नजाऊ विदेश। घुर्क्याउनुहुन्छ अब, जिद्दी गर्छौ अझ पनि भने छैन छेक्ने म चाल, लक्ष्मी भन्छन् मदन र मुना झैन होस् बाबु हाल। अर्कै माटो लवज दुविधा जोगिएला र भेष, मेरै होला अपजस सबै भो नजाऊ विदेश। जाने भो छोरो अन्तिम, जानै लाग्यो छटपट भयो गाँस रोकिन्छ खाँदा, जाऊ छोरो सुगम पथमा हेर्न सक्दिन जाँदा। आशी हाम्रो अनवरत होस् स्वस्थ राख्नुहोस् महेश, पोल्छन् आगो सहनु कसरी फिर्नु छिट्टै स्वदेश। पोल्छन् आगो सहनु कसरी फिर्नु छिट्टै स्वदेश।
बाबा पम यो त श्यामलाल घिमिरे को मानका खातिर, बाबा पम यो त श्यामलाल घिमिरे को मानका खातिर, आए पुत्र म रामचन्द्र घिमिरे निम्तो छ छाडी पिर। आज्ञा आग्रहको गयो समय जो आदेश टाढा रह्यो, विद्यार्थी भएका हरेक पलको सम्बन्ध गाढा भयो। जो विद्या आश्रममा पढेर यतिको केही म जान्ने बने, सेवी वाङ्मयको भए सुख मिल्यो सम्पर्क छान्ने बने।
सुन्दर कान्तिपुरी नगरी। भानुभक्त आचार्य अब अहिले आउनुभयो भने चाहिँ उहाँले कान्तिपुरलाई प्रश्न गर्नुहुन्छ है। मेरो शीर्षक पनि प्रश्न, कान्तिपुरलाई प्रश्न भन्ने छ। उहाँले कस्तो प्रश्न गर्नुहोला त भन्ने एउटा कल्पनाले मैले लेखेको छु। उहाँले सोध्नुहुन्छ, अति सुन्दर कान्तिपुरी नगरी, कुन क्रान्ति यहाँ हुन गो यसरी। न त राज रह्यो न त मान रह्यो, न त राज रह्यो न त मान रह्यो, गणतन्त्र यहाँ लुटतन्त्र भयो, गणतन्त्र यहाँ लुटतन्त्र भयो। म बसौँ त कहाँ न त सत्तर छन्, कविका नित जीवन मत्थर छन्। मद दुर्मन स्वार्थ छ गल्लीभरि, मन दुर्मन स्वार्थ छ, मद दुर्मन स्वार्थ छ गल्लीभरि। कि त रुग्ण भयो भन कान्तिपुरी, कि त रुग्ण भयो भन कान्तिपुरी। पशुका पति हरदम रक्षक छन्, किन रक्षककै जनभक्षक छन्। मतिहीन भए जनता कसरी, मतिहीन भए जनता कसरी, यदि ज्ञान भए भन कान्तिपुरी, यदि ज्ञान भए भन कान्तिपुरी। न त काँस कपास र वास यहाँ, मलहीन न श्वास छ खास यहाँ। धुल धूसर धुम्म धुवाँ छ भरी, धुल धूसर धुम्म धुवाँ छ भरी, मल मुग्ध भयो भन कान्तिपुरी, मल मुग्ध भयो कि त कान्तिपुरी। कति दुःख सह्यो कति दर्द सह्यो, कति दुःख सह्यो कति दर्द सह्यो, सुखका दिन हरदम पर्खिरह्यो। सुखदायक जन्म भएन कहीँ, सुखदायक जन्म भएन कहीँ, कि त बाँझ भयो भन कान्तिपुरी, कि त बाँझ भयो भन कान्तिपुरी। हस्, धन्यवाद।
वर्षाले सब दिव्य तेजमणि झैँ पाखा कुना कुन्दर, इन्द्रेणी नवरङ्गले प्रकृति झन् आकृष्ट छिन् सुन्दर। झुल्की भानु पुलुक बादल खुली चम्किरहेको क्षण, सारा दुःख भुलेर कष्ट सब ती बिर्सिन्छ है यो मन। गर्दा स्पर्श हिमालमा रविले ती स्वर्ण झैँ श्रृङ्खला, यात्री हो अब गर्छु स्वागत भनी हाँस्छन् गुराँसे थुगा। पारी स्वच्छ सफा र मुग्ध रसिलो छर्दै सुनौलो छटा, छन् यात्रु र मेरा नित्य मनमा नेपाल हो सर्वदा। झरना झरझर छन् वनभरि, आनन्द बाँड्छन् मन। कोइली कविता यहीँ लुकीछिपी गाएर बस्छन् झन। अग्ला वीर पहाडले मनभरि गर्छन् यहाँ गौरव। हाँस्छिन् यी प्रकृति सदा जगतमा, छर्दै नयाँ सौरभ। मोती मौक्तिक तुल्य छिन् यी धरणी, उत्साहको भेषमा। गाँसौँ प्रीत यहाँ सबैजना रमौँ है मातृको देशमा। गाई गीत सुरम्य लोकलयका, बुन्दै नयाँ मञ्जुल। प्यारी मृदु रूप कीर्तिमा शोभा थपौँ सुन्दर। सारा दुःख भुलेर कष्ट सब ती बिर्सिन्छ है यो मन। भन्छन् यात्रु र मेरा नित्य मनमा नेपाल हो सर्वदा। हाँस्छिन् यी प्रकृति सदा जगतमा, छर्दै नयाँ सौरभ। प्यारी मृदु रूपकी प्रकृतिमा शोभा थपौँ सुन्दर।
शीर्षक छ फोटो छ राम्रो भनी। साँच्चै सुन्दर सभ्य भव्य गतिलो हाम्रो चिनारी घर। टाँस्यौँ शान्त विशाल सौम्य घरको फोटो आहा सुन्दर। चाबी हात लिई मुसो घर बस्यो रित्ता भकारी गनी। पढ्दैछौँ बन्दैछौँ परिवार मक्ख घरको फोटो छ राम्रो भनी। बन्दैछौँ परिवार मक्ख घरको फोटो छ राम्रो भनी। भान्साभित्र निराश थाल बटुका हर्पे भुने मात्र छन्। चम्चा बस्छ छातीमा रहला र साना घरको फोटो छ राम्रो भनी। पूजा भित्र अरू म बाहिर बसी माग्दैछु सञ्जीवनी। पानी टम्म थियो हरेक जलनले गाग्रो बलो दन्दनी। तिम्रो नै अधिकार छैन घरमा छौ लाल पूर्जा धनी। तिम्रो नै अधिकार छैन घरमा छौ लाल पूर्जा धनी। ए बाबा कति बस्नु मात्र घरको फोटो छ राम्रो भनी। ए बाबा कति बस्नु मात्र घरको फोटो छ राम्रो भनी। गाह्रो खाम धुरी निदाल सिकुवा हुन् स्वावलम्बी सबै। सानो चोट नहोस् चुली दलिनया चोटा बरन्डा कतै। छानो टाल दिदी म लिप्छु सिकुवा आमा बुबा हुन् धनी। आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी। आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी। आऊ दाजु बसेर हुन्न घरको फोटो छ राम्रो भनी।
म भक्तिमा रमाउँछु र प्रेम नाम गाउँछु। प्रभुको प्रेममा सधैँ अश्रु यो बगाउँछु। म भाडामा छु आएको र छैन मेरो केही घर। सदैव सुख दुःखमा मेरो छ मित्र ईश्वर। सदैव सुख दुःखमा मेरो छ मित्र ईश्वर। सबैले शत्रु ठाने नि म हुँ सबै भने पनि, बिगार्न कसले सक्दछ पहाड नै झरे पनि। मलाई त्रास छैन केही, अरूले जेसुकै गर, उनै छ नित्य साथमा मेरो मित्र ईश्वर। उनै छ नित्य साथमा मेरो मित्र ईश्वर। कति गरे फसाउन, कति गरे फसाउन, लगाए लाञ्छना, कति कति गरे फसाउन, लगाए लाञ्छना, कति गरेर घात मित्र नै टुटाउने रिपु बनी। धोका दिई रुवाउने मलाई जेसुकै गर, अगाडि रुन्न तिम्रोमा मेरो छ मित्र ईश्वर। अगाडि रुन्न तिम्रोमा मेरो छ मित्र ईश्वर। नुहाई शीश ईशमा उठे म प्रातकालमा, नखण्डियो भक्तियो कुनै पनि यो हालमा। सबै उनै चलाउने मलाई के त छ डर, सबै उनै चलाउने मलाई के को भो डर। हरेक श्वास श्वासमा मेरो छ मित्र ईश्वर, हरेक श्वास श्वासमा मेरो छ मित्र ईश्वर, मेरो छ मित्र ईश्वर।
सृष्टि सौन्दर्य। बलेको छ बत्ती, भरेको छ पाला, आहा उज्याला, खुलेका उज्याला।
जन्मे सुन्दर शान्त यो मुलुकमा, नेपाल जन्मस्थल।
यसले भन्दछ म नयाँ म नयाँ, यसले भन्दछ म नयाँ म नयाँ, उसले भन्दछ म त झन् छु नयाँ। यसले भन्दछ म नयाँ म नयाँ, उसले भन्दछ भन्दछ म त झन् छु नयाँ। तिमी पनि भन्छौ म अझै छु नयाँ, तिमी पनि भन्छौ म अझै छु नयाँ, नवता कसरी चिन्दछ दुनियाँ। पोती पालिस कोही छ नयाँ, खोल हटाई कोही छ नयाँ। पोती पालिस कोही छ नयाँ, खोल हटाई कोही छ नयाँ, खोल थपिकन कोही छ नयाँ, भन चिन्तनले कोही छ नयाँ, भन चिन्तनले कोही छ नयाँ।
प्रिय छोरा, म जन्मदै तिम्रा लागि एउटा घर लिएर जन्मेकी थिएँ। प्रिय छोरा, म जन्मदै तिम्रा लागि एउटा घर लिएर जन्मेकी थिएँ। तिम्रो खुत्रुके जत्रो मेरो पाठेघरमा 9 महिना बसेपछि तिमी जन्मियौ। तिमी जन्मिएपछि तिम्रा पिताले सकि नसकी तिम्रा लागि एउटा अर्को घर बनाइदिए। तिमी बढ्दै गयौ, तिमी बढ्दै गयौ, बाबुको घर पनि साँघुरो ठान्यौ, बनायौ अर्को एउटा आलिसान महल। हिजो मेरो पाठेघरबाट तिमी निस्किएपछि म आमा बनेकी थिएँ। हिजो तिमी मेरो पाठेघरबाट निस्किएपछि म आमा बनेकी थिएँ। प्रिय छोरा, आज तिम्रो महलबाट म निस्किएपछि तिमी छोरो बन्यौ कि बनेनौ? आज तिम्रो महलबाट म निस्किएपछि तिमी छोरो बन्यौ कि बनेनौ? धन्यवाद। माकुराको जालो, एउटा माकुराको जालोलाई हेरेर मैले रचना गरेको थिएँ। आफ्नै शरीरमा सञ्चित शक्तिलाई रेसा रेसामा तान्दै तान्दै तान बुन्दै गरेकी माकुरीलाई सोधेँ, ए माकुरी, आफैलाई आहारा बनाउने बचेरा जन्माउन किन बुनिरहेकी छौ यो तान?
मेरो अनुहारमा हेर्दै नहेरी उसले जवाफ दिए, ए नादान मादा मनुष्य, ए नादान मादा मनुष्य, के तिमीले पनि तान बुनिरहेकी छैनौ र? फरक यति हो, फरक यति हो, तिमीले आफ्नो तानलाई घर भन्छौ, मेरो तानलाई झार भन्छौ। फरक यति हो, तिमीले तिम्रो तानलाई घर भन्छौ, मेरो तानलाई झार भन्छौ। धन्यवाद।
म असाध्यै गदगद भएको छु यी रचनाहरू सुनेर। मैले यहाँ झन्डै 1.5 दर्जनभन्दा बढी कविका रचनाहरू सुन्ने अवसर पाएँ। मलाई यो अवसर प्रदान गर्ने वास्तवमा नवराज भाइले फोन गर्नुभएको थियो मलाई पनि, सर यस्तो कार्यक्रम छ भन्नुभयो। म चाहिँ खुसी साथ अगाडि दिउँसो एउटा अर्को कार्यक्रम थियो, तर अहिले म बेलुकीखेर खाली पनि थिएँ, हुन्छ भनेर आएँ। कविता हामी पढाउँछौँ बढी र तिनवटा कुरा यसमा चाहिँ हामी हेरिरहेका हुन्छौँ। कविता भनेको भाव सौन्दर्य, अर्थ सौन्दर्य र लय सौन्दर्य। यदि तिनवटा कुरा भयो भने त्यो कविता राम्रो बन्छ भन्ने मान्यता हो। भावले चाहिँ त्यसको विषयवस्तुलाई समेट्छ। जसरी आज यहाँ प्रकृतिका कुरा आए, देशका कुरा आए, समाजका व्यथिति विसङ्गतिका कुराहरू आए, ती कुराहरू भनेको कविताको भावभूमि हो। त्यो भावभूमि चाहिँ यति सशक्त, जसरी सुरुमा एउटा कविले यहाँ संस्कृतमा गीत सुनाउनु भएको थियो, मम नेपाल सुन्दर शान्त विशाल मम नेपाल। हेर्नुहोस् त, त्यही सूत्रमा सिङ्गो कविता छ। मम नेपाल सुन्दर शान्त विशाल भनिसकेपछि त्यसभित्रै सम्पूर्ण कविता लुकेको छ, अरू धेरै व्याख्या गरिरहनु पर्दैन। कविता त्यस्तो सूत्रात्मक हुनुपर्छ। तपाईँ हामी यता पौरस्त्य वाङ्मयको मान्छेहरू श्रीमद् भागवतको पहिलो श्लोकको अन्तिम पङ्क्तिमा सत्यम परम धीमहि भनेर भनिएको छ र त्यही सत्यम परम धीमहि नै व्याख्या सिङ्गो श्रीमद् भागवत महापुराण हो। त्यसैको खोजीका लागि त्यो सत्यको उपासना गर्न सक्ने बुद्धि हामीलाई देऊ। त्यो सत्य के हो त भन्ने कुराको खोजीमा त्यत्रो महापुराण लेखिएको छ, होइन? त्यस किसिमको एउटा सूत्रात्मकता अभिव्यक्ति चाहिँ कवितामा हुनुपर्छ र त्यो चाहिँ एउटा प्राण हो। हाम्रा चार वेदहरूले पनि त्यही सूत्रात्मकताको व्याख्या गरेका छन्, तपाईँहरू सबैलाई थाहा छ, होइन? प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि, तत्त्वमसि, होइन, अयम आत्मा ब्रह्म। यी चारवटा सूत्रको माध्यमबाट चारवटा वेद लेखिए भनेपछि कविता त सूत्रात्मक हुनुपर्दो रहेछ। थोरैमा धेरै कुरा भन्न सक्ने त्यो सामर्थ्य, त्यो भाव सौन्दर्य कविताको एउटा वैशिष्ट्य हो। अर्को अर्थ सौन्दर्य। कविता सोझो भाषामा भनिँदैन। सोझो भाषामा वर्णन गरियो भने त्यसलाई चाहिँ श्लोके भन्छन्, हेप्छन् मान्छेले। तर त्यही कुरालाई मैले तपाईँलाई देखेँ भन्नु र आँखामा आइबसेका छौ तिमी, होइन, अलिकति फरक ढङ्गले भन्ने बित्तिकै त्यहाँ अर्थ सौन्दर्य त्यो आउँछ। त्यो पाटो चाहिँ कविताको दोस्रो महत्त्वपूर्ण पक्ष हो। र लय सौन्दर्य, लय सौन्दर्यको सन्दर्भमा कवितामा लय हुन्छ, तर गद्य संरचनालाई लय होइन भन्न मिल्दैन। आमा त्यो अवश्य आउँछ, त्यो हावा भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ, होइन? अथवा त्यो गोपीको कविता हामी कविता हुन सक्छ, हामी पैताला हौँ, हामी अरूले टेकेपछि मात्र टेक्न सक्छौँ, होइन? हामी अर्काको निधार हौँ, अर्काले टिका लगाइदिएपछि टिका थाप्ने निधार। त्यस किसिमले त्यो कवितामा त्यहाँ पनि लय छ। त्यसैले त लयात्मकता चाहिँ कविताको एउटा प्राण हो। आज वाचन गरिएका कविताहरू गद्य संरचनामा पनि आए। पद्य संरचनालाई हामी वार्णिक छन्द र वर्णमात्रिक छन्द भन्छौँ। अर्को मात्रिक छन्द पनि हुन्छ त्यसभित्र, त्यो बाटोमा को कविता पनि सुन्यौँ। त्यसदेखि अलिकति पर लोकलय अथवा लोकलयका रचना चाहिँ आज यहाँ आएनन्, तर गजल अलिकति फरक विधा हो हुनलाई, तर कविताकै गीत, गजल, कविता यी सबै यसभित्रका प्रभेदहरू हुन्। ती सम्पूर्ण रचनाहरू सुन्ने अवसर एउटा महत्त्वपूर्ण क्षण हो। तपाईँहरूले लेखेका सृजनाले चाहिँ देश बोलेको, देशको माटोका चिन्ताहरू, समाजका समस्याहरू, आफूले घुमेको, पुरुषोत्तम सदाशय गौतमले चाहिँ हिमशिखरतिरको जुन यात्रा गर्नुभएको थियो, म त्यो ठाउँमा पुगेको छैन, तर पनि हाम्रा हिमाली सौन्दर्यको त्यो सँगसँगै मलाई पनि हेडायो त्यस कविताको भावभूमिले, त्यो सौन्दर्य। त्यसै गरी रोचक रेग्मीले चाहिँ सौन्दर्यको नेपाल भनेर शार्दुल विक्रीडित छन्दमा थियो क्यार, होइन, नेपालको सौन्दर्यलाई विभिन्न कोणबाट यसरी जुन कविहरूले छोटोमा धेरै कुराहरू भन्नुभएको छ, यसको माध्यमबाट हामीले आफ्नो पहिचानलाई, वास्तवमा ज्ञान भनेकै आफूलाई चिन्नु, आफ्नो राष्ट्रलाई चिन्नु, आफ्नो माटोलाई चिन्नु, आफ्नो समृद्धिलाई समाज समक्ष प्रस्तुत गर्नु र आफूभित्रका गुणहरूलाई बाहिर ल्याउनु रहेछ। र त्यो पाटो चाहिँ कविका माध्यमबाट पनि, कविताका माध्यमबाट पनि हुनसक्छ। त्यसको सुरुवात चाहिँ यहाँका, मलाई लाग्छ यहाँ पनि यो त्रिवेणी छ। मैले अघि भाव, लय र अर्थको कुरा गरेँ। यहाँ पनि एक थरी वर्तमान पुस्ताका विद्यार्थी हुनुहुन्छ, एक थरी यहाँबाट पढेर अहिले बाहिर हुनुहुन्छ, तर यस संस्थालाई यसका माध्यमबाट चाहिँ साहित्य सृजनाका माध्यमबाट समाजमा चिन्ह चिनाउनका लागि लागिरहनु भएको छ। र एक थरी हामी छौँ जो यो संस्थाको उन्नति प्रगति भयो भने हुन्थ्यो भनेर बाहिरबाट हेरिरहेका छौँ, तटस्थ व्यक्तिहरू छौँ। यो तीन प्रकारको संयोग यहाँ पनि छ र त्यो पाटो चाहिँ देखेँ। अच्युत घिमिरेजीले ककनी यात्राको सन्दर्भ हेर्नुहोस् त, यात्राको कुरा पनि ककनी नगएका मान्छेका लागि पनि कविले आफ्नो भावनासँगै त्यहाँ डोर्याउनु भएको थियो। एसआर दुवाडीले चाहिँ अस्तित्वको रहस्य भनेर अस्तित्व के हो भन्ने कुराको अत्यन्त दार्शनिक ढङ्गले व्याख्या त्यस रचनामा आएको थियो। कल्पना भुसालको समुद्र बल्यो भने भन्ने आशयले यी जति पनि रचनाहरू मैले यहाँ केही टिपेको छु, तर त्यतातिर व्याख्यातिर नजाउँ, समय पनि धेरै घर्किसकेको छ। यस किसिमका कार्यक्रमले तपाईँहरूभित्र रहेका, हामीभित्र रहेका मनको तहमा हामी सबै समान छौँ। कवि हृदयले त्यसलाई बाहिर प्रकट गर्न सक्छ। हामी सबैले त्यो कविता लेख्छौँ भन्ने छैन, मेरो अलिक फरक विधामा कलम चल्ला, तर पनि भावनाको तहमा हामी सबै समान हुन्छौँ। कवि हृदय प्रत्येक व्यक्तिलाई ईश्वरले एउटा विशेषता दिएर पठाएको हुन्छ। त्यो विशेषता कविलाई त ईश्वरकै स्वरूप मानिएको छ। त्यो कवि हृदय भएका व्यक्तित्वहरूले लेखेका जुन रचनाहरू हामीले यहाँ आज सुन्न पायौँ र केही थापित व्यक्तित्व कविहरू हुनुहुन्छ मञ्चमा, उहाँहरूका कृतिहरू पनि प्रकाशित छन्। हामीले धेरै पहिले पनि सुनेको पढेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको बारेमा अहिले यहाँ टिप्पणी गर्नु आवश्यक पनि छैन। तर पनि जीवन जगतसँग सन्दर्भित भएर देश परदेश जाने युवाहरूका समस्याहरूलाई लिएर राघवजीले पनि प्रस्तुत गर्नुभएको थियो। वास्तवमा आमाको ममताहरू के हो, पीडा के हो, व्यथा के हो, त्यो आमा चाहिँ प्रतीकात्मक रूपमा सिङ्गो नेपाल पनि आमा हुन् र मेरी आमा पनि आमा हुनुहुन्छ। त्यसैले कविताभित्र जुन एउटा सौन्दर्य र सचेतता हो, समाजलाई दिने दिशाबोध हो, चेतना हो, आजका रचनाहरूमा यथेष्ट मात्रामा प्रकट भएको पाउन म गदगद भएको छु। र आज म रचना सुनाउँदिनँ। अहिले म पछिल्लो चरणमा वास्तवमा रचना लेखेको पनि छैन, अलिक पुराना अहिले यहाँ पढ्नु पनि सान्दर्भिक छैन। म अहिले समालोचनातिर अथवा फरक विधामा मात्रै अलि यति कलम चलाउँछु। तर पनि एउटा विद्यार्थीले आफूलाई पढाएको गुरुलाई माया गरेर यहाँ बोलाउनु भयो। आतिथ्य भन्ने कुरा गौण हो। म दुर्गा गुरु हामी सबैका अग्रज हुनुहुन्छ, पूर्व प्राचार्य हुनुहुन्छ। असाध्यै जुन ठाउँमा पुग्नुहुन्छ त्यहाँको काव्यात्मक नेपालीमा पनि संस्कृतमा पनि कविता लेखेर उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत हामीलाई पनि सँगसँगै डोर्याउनुहुन्छ। म कैयौँ तीर्थहरूमा पुगेको छैन गुरु, ती ठाउँका वर्णनहरू पढ्दा सुन्दाखेरि हामी पनि सँगसँगै त्यहाँ गएका छौँ। त्यो लोका समस्ता सुखिनो भवन्तु, सबै लोकको कल्याण होस् भन्ने हेतुले उहाँले चाहिँ त्यो एउटा प्रयास गरिरहनु भएको छ। यस्ता गुरुको अध्यक्षतामा म पनि छेउमा बस्न पाएँ। यो अवसरका लागि आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै तपाईँहरूको यो श्रृङ्खलाको निरन्तरताको कामना गर्दै, यो सुरुवात गर्न सजिलो छ तर यसलाई निरन्तरता दिन गाह्रो छ। अञ्जन ढुङ्गेल जस्तो एउटा सशक्त युवा कवि व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ चाहनुभयो भने पक्कै अगाडि बढ्ला। तर यो अरू धेरै तामझाम गर्नु पर्दैन, कि खादा सादा आवश्यक छैन, एउटा फुल यसो केही सामान्य सद्भाव प्रकट गरे हुन्छ। किन भन्दाखेरि हाम्रो मुख्य लक्ष्य भनेको काव्य रचना हो, काव्य वाचन हो, अवसर हो, त्यो काम गरौँ, अरू कुराहरूमा हामी धेरै नलागौँ। र तपाईँहरूको यो हास्यमा हैँसे गर्न हामीले के कसो गर्न सक्छौँ त्यसका लागि म आफ्नो ठाउँबाट तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मलाई यो अवसरका लागि आभार प्रकट गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। सायद यता घन्टी पनि बज्दैछ।
त्यसै भक्तिभावको ग्रहण गरिदिनु हुनका निमित्त आजका विशिष्ट अतिथि राधिका कल्पीज्यूलाई सविनम्र अनुरोध गर्दछु।
हामीहरूले 2-3 वर्ष अगाडिदेखि 3 वर्ष लगभग भयो। त्यो कल्पना गरेको यो एउटा जुन परिकल्पना छ, एउटा हामीले विचार गरेको, त्यो आज आएर सफल भएको छ जस्तो मलाई लाग्छ। सनातन युवा परिषद भनेर सनातन युवाहरूको जुन एउटा सङ्गठन जस्तो भनौँ, एउटा विचार मञ्च विद्यार्थीहरूले जुन बनाउनु भएको थियो र त्यसमा यो वेद विद्याश्रममा पढ्ने विद्यार्थीहरू र वाल्मीकि विद्यापीठमा पढ्ने विद्यार्थीहरूको यो सोचको परिणाम हो। र त्यसले आज अरू पनि सानातिना कार्यक्रमहरू त भएका थिए, तर त्यसले आज जुन यो कार्यक्रम आयोजना गर्यो र अत्यन्त सफलतापूर्वक, अत्यन्त आनन्दमय परिवेशमा यो कार्यक्रम पुरा भएको छ र यसबाट म अत्यन्त प्रसन्न भएको छु। र यो काव्य भन्ने कुरा सबैबाट पार लाग्दैन। एकजना ठुला समालोचकले, कवि पनि हुनुहुन्थ्यो र समालोचकले जुन भन्नुभएको थियो, गुरो प्रसादात् अध्येतुं जडधियो शास्त्रं जडधियोप्यलं काव्यं तु जायते जातु कस्यचित् प्रतिभावतः। भनेको गुरुको कृपा भयो भने, गुरुको सेवा धेरै गरेको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः, गीतामा भगवानले आज्ञा भयो। गुरुलाई प्रसन्न गराएको छ भने अरू सम्पूर्ण शास्त्रहरूमा निपुणता प्राप्त गर्न सकिन्छ, विद्वता प्राप्त गर्न सकिन्छ। तर यो काव्य भन्ने कुरा, साहित्य भन्ने कुरा चाहिँ सरस्वतीजीको कृपा नभइकन हुँदैन। काव्यं तु जायते जातु कस्यचित् प्रतिभावतः, कुनै प्रतिभावान विद्वान, जसलाई सरस्वतीजीले कृपा गर्नुभएको छ, वाग्देवीको जसमाथि अनुकम्पा छ, उहाँहरूबाट मात्रै काव्य सृजना हुन्छ, काव्य प्रकट हुन्छ। र आज हाम्रा यी कलिला विद्यार्थीहरूबाट जुन यहाँ आज हामीले कविता सुन्न पायौँ, एउटा यो प्रारम्भ अत्यन्त राम्रो प्रारम्भ छ, आशा लाग्दो यो प्रारम्भ छ। र यसलाई यो रूपमा चाहिँ अगाडि बढाउँदै विद्यार्थीहरूले लानुभयो भनेदेखि अवश्य पनि उहाँहरू सफल हुनुहुन्छ। र म 2025 सालदेखि काठमाडौँमा छु। 2025 सालमा पहिले मैले जनकपुरमा पढेको हो, त्यसपछि म वाल्मीकि विद्यापीठमा पढ्न आएँ तीनधारा छात्रावासमा। र त्यस बेलादेखि अब त्यतिखेर उत्साह उमङ्ग थियो। विभिन्न काव्य गोष्ठीहरूमा हामीहरू जाने गर्थ्यौँ विभिन्न ठाउँहरूमा। र त्यसमा पनि विशेष गरेर जो प्रज्ञा प्रतिष्ठानले वर्षैपिच्छे जो कविताको आयोजना गर्थ्यो, त्यसमा त प्रायः गरेर नछुटाइकन हामीहरूले कविता सुन्ने गरेका थियौँ। त्यतिखेर त्यो उत्साह उमङ्ग थियो, रमाइलो लाग्थ्यो, सुन्ने गरेका थियौँ। र सुन्दै सुन्दै अब आजसम्म पनि हामी आइपुग्यौँ। तर आज जुन परिवेशमा एउटा आनन्दमय क्षणमा एउटा आह्लादमय सहृदय हृदयाह्लादकता भनेर पण्डितराजले जुन भन्नुभयो जगन्नाथले, त्यो सहृदय हृदयाह्लादकताको क्षण चाहिँ मैले यहाँ अनुभव गरेँ। जति पनि कविता आए अत्यन्त उत्कृष्ट, यति तल्लो तर्को कविता पनि किन सुनाएको होला भने जस्तो एउटा पनि भएन। एक दुईवटा गद्य कविता आए, त्यति सुन्दर। एकजना कवयित्री उहाँले जो हाम्रो नजिकमा बस्नुभएको छ, दुईटा गद्य कविता सुनाउनु भयो। मलाई त कस्तो लाग्यो भने त्यो भूपी शेरचनको जस्तो भैरवा कवितामा रातभरि उपियाँले टोक्छ, दिनभरि रुपियाँले टोक्छ यो भैरवा भनेर, अनि मैनबत्तीको शिखा धप्प धप्प मैनबत्ती, त्यो कि यति छोटो, जस्तो भूपीको पनि शैली कस्तो भने अत्यन्त छोटो शैली, एकदम छोटोमा लेख्ने, तर यति त्यो सशक्त बिम्बहरू, त्यो प्रतीकहरूलाई यसरी सशक्त बनायो कि त्यो मुटु छुने। किनभने नेपाली गद्य कवितामा सबभन्दा राम्रो लेख्ने भूपी र त्यसपछि गोपाल प्रसाद रिमाल। अब हामीले त नेपाली, मैले पनि नेपाली पढाएको, अब धेरै वर्ष पढाउनु पर्यो, 36 वर्षसम्म। र उहाँका ती दुईटा कवितालाई, त्यो कविता सुन्दाखेरि मलाई कस्तो लाग्यो भने गोपाल प्रसाद रिमालको ती कविताहरूको सम्झना भयो। र त्यसै गरी अरू हाम्रा कवयित्रीहरूले जुन सुनाउनुभयो, यति सुन्दर छन्दमा, एउटा त महिलाहरूको स्वर पनि मिठो हुन्छ र त्यसै पनि झन् कविताको भाव पनि यति सुन्दर थियो। मलाई यो हजुरहरूको कविता सुन्दाखेरि कस्तो लाग्यो भने एकजना बिज्जाका नाम गरेको कवयित्री हुनुहुन्थ्यो संस्कृतमा ठुलो, र उहाँ चाहिँ कस्तो हुनु, अलिक श्याम वर्णको हुनुहुँदो रहेछ क्या, अलि त्यति धेरै गोरो होइन, श्याम। उहाँले के भन्नुभयो भने दण्डी कविले सरस्वतीलाई सर्वशुक्ला सरस्वती भन्नुभयो। सरस्वती सेतो, शुक्लां ब्रह्म विचार सा, सेतो सरस्वतीको वर्ण।
उहाँले एउटा त्यहाँ उहाँको अभिमान पनि हो, उहाँको आत्मविश्वास। उहाँले के भन्नुभयो भने इन्दीवरदल श्यामां बिज्जकां माम अजानतः वृथैव दण्डिना प्रोक्तं सर्वशुक्ला सरस्वती। म जस्तो इन्दीवरदल श्याम, अलि श्याम वर्णकी यस्ती कवयित्री हुँदा हुँदै जो दण्डीले भन्नुभयो सरस्वती सर्वशुक्ला हुनुहुन्छ, सबै सेतै मात्रै हुनुहुन्छ, उहाँले गल्ती गर्नुभयो। किनभने सरस्वतीको प्रतिरूपक भएर त मै यस्तो श्याम वर्णकी अलिकति पूर्ण सेतो नभएको आएकी छु भने उहाँले गल्ती गर्नुभयो भने आज हजुरहरूका कविता सुन्दाखेरि मलाई ट्याक्क बिज्जका कवयित्रीको आयो। यो ज्यादै ठुलो हाम्रो सौभाग्य हो, किनभने यो संस्थाको म सदस्य पनि हुँ। आज हजुर जस्ता कवयित्रीले आएर यहाँ जो कविता सुनाउँदाखेरि यति मनमुग्ध भयो, म त समाधि लाग्ने जस्तो। हजुरहरूका कविता यति राम्रो। अब हजुरहरूका पट्टि फर्केर यता भयो, अब यतापट्टि फर्केर अर्को। अब हाम्रा विद्यार्थीहरूले जुन कविता सुनाए, कस्तो भने यो अभ्यासको कुरा हो क्या। यो अभ्यास नभइकन कसैलाई पनि सरस्वतीले थपक्क विद्या दिनुहुन्न। त नि जस्तो केही विद्यार्थीहरू, जस्तो मैले पनि पढाएका विद्यार्थीहरू, शिवराज गुरुले अघि भन्नुभयो, अब सामान्य स्थितिमा का विद्यार्थीहरू पनि अब पछि यता कविहरू होलान्, यत्रो राम्रो होला भन्ने हामीले पहिले धेरै कल्पना गरेका थिएनौँ। तर त्यो अभ्यासले गर्दाखेरि, सङ्गतले गर्दाखेरि यति राम्रा कविता हुँदै गए। जस्तो पहिले मङ्गलाचरण हाम्रो चाहिँ स्वागत गानमा जो रविजीको कविता हामीहरूले सुन्यौँ, यति सुन्दर उहाँले त्यो स्वागत कविता यहाँ लेख्नुभयो। कस्तो लाग्छ भने माधव घिमिरेको त्यो भावको उदय हुन्छ क्या त्यो। किनभने अब धेरै कविता के अरे, गर्दा गर्दै परिश्रम जसै देह यो लस्त होला, हेर्दा हेर्दै चर्मगिरीमा सूर्य त्यो अस्त होला, त्यही लालीका शीत पलक यो ढालौला शान्ति साथ, काली तिम्रा पगर पगरी आउला। त्यो त्यस्तो किसिमको त्यो एउटा कालीगण्डकी कविताको त्यो शैली छ, जस्तो उहाँकोमा त्यो लाग्यो। त्यसै गरी सदाशयको कविता पनि त्यस्तै, सबै अरू सबै कविहरूको कस्तो भने भविष्य अत्यन्त सुन्दर। यही रूपमा यो उहाँहरू अगाडि बढिरहनु भयो भने आलस्य गर्नु चाहिँ हुँदैन, किनभने आलस्य गरेपछि त्यो पुरानो हुन्छ, बिर्सिन्छ। त्यसलाई सधैँ ताजा गरेर अगाडि गइरहनु भयो भने उहाँहरू अवश्य पनि नेपालका स्थापित कविहरूमा उहाँहरू जान सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ। र हाम्रो कार्यक्रमको यो सुरुवात, यो कार्यक्रमको एउटा पाटो, यो साहित्यको पाटो एउटा हो, विचारको पाटो, दर्शनको पाटो पनि छ। यसका धेरै पाटाहरू छन्। त्यो सनातन जो युवाहरूको समिति समूह छ, यसका विभिन्न पाटा छन्। त्यो पाटा मध्येमा सबभन्दा पहिले आज साहित्यबाट यो सुरु भएको छ। अत्यन्त मधुर यो वातावरणबाट यो सुरु भएको छ। यसले अवश्य पनि सफलता प्राप्त गर्छ। र विद्यार्थीहरूलाई म के सल्लाह दिन चाहन्छु भने कहिले पनि थाक्नु हुँदैन, निरन्तर। म अहिले 76 वर्षको भएँ, अस्ति भर्खर के अरे तिब्बतको मानसरोवर पुगेर आएँ र हिजो अस्ति भर्खर 5-6 दिन म सोलुखुम्बु जिल्लाको दुधकुण्ड भन्ने सबभन्दा माथि 46-47 को अग्लाइमा रहेको त्यस्तोमा पुगेर आएँ। किनभने यी प्रकृतिले यो नेपाल के हो भने भारतमा हामीहरू विभिन्न तीर्थ खोजेर जान्छौँ, नेपाल समष्टिमा एउटा तीर्थ हो क्या। भगवान शङ्करजी र पार्वती नै नेपालको रूपमा यहाँ यो हाम्रो प्रकृतिको रूपमा उहाँहरू हुनुभएको हुनाले नेपाल समग्र तीर्थ हो। र त्यसमा कवित्वको स्फुरण हुन्छ, त्यो एउटा राष्ट्रभक्तिको उत्कर्ष, ती सारा स्फुरण हुन्छ। र विद्यार्थीहरूले त्यही परिवेशमा यो अब मैले धेरै कुरा नभनौँ, शिवराज गुरुले अघि जुन भन्नुभयो वस्तु सत्य चाहिँ त्यही नै हो। र यो रूपमा यसलाई हामी अगाडि निरन्तर बढाउँदै जाउँ, विद्यार्थी भाइहरू बढाउँदै जानुहोस्, अवश्य पनि तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूको यो प्रयास अवश्य पनि सफल हुनेछ। अब धेरै समय पनि भयो, किनभने सकेसम्म हामी के विचार गरेका छौँ भने ट्याक्क समयभित्र सुरु गर्ने, ठ्याक्क।